नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय समकक्षी नरेन्द्र मोदीसँग पहिलो भेट स्कटल्याण्डमा हुने भएको छ। नेपालका प्रधानमन्त्रीले भारतीय समकक्षीसँग तेस्रो मुलुकमा भेट गर्न लागेको यो नै पहिलो अवसर पनि बन्नेछ। त्यसमाथि देउवा र मोदीसँग 4 वर्षपछि पहिलो पटक भेट पनि हुँदैछ। महाधिवेशनको संघारमा रहेको नेपाली कंग्रेस अहिले भाजपासँग निकट सम्बन्ध बनाउन पनि चाहन्छ। किन त? एक रिपोर्ट।
पाँचौं कार्यकालका लागि प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमणका रूपमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जान लागेका शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग स्कटल्याण्डमा भेट गर्दैछन्। नेपालका प्रधानमन्त्री र भारतीय समकक्षीबीच अन्य कुनै तेस्रो मुलुकमा पहिलो भेट हुनुलाई दुर्लभ संयोग मान्नुपर्छ, किनकि बहुदलीय व्यवस्था पुनर्स्थापना यता पुष्पकमल दाहाल बाहेक अन्य कुनै पनि प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुने गरेको छ। तर पछिल्ला समय भारतीय सत्तारूढ दल भाजपाले समेत नेपाली कंग्रेसको आन्तरिक मामिलामा महत्व दिन थालेपछि देउवाले पनि पहिलो भ्रमणका रूपमा भारतलाई नै छान्ने विश्वास गरिएको थियो। तर सबै सम्भावनालाई किनारा लगाउँदै उनी स्कटल्याण्ड जाँदैछन्। त्यो सम्मेलनमा विश्वका शक्तिशाली मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बाक्लो उपस्थिति हुने भएकाले समेत देउवाले स्कटल्याण्डको भ्रमणलाई महत्व दिएका हुन्, जसलाई भारतले समेत सहर्ष स्वीकार गरेको छ। उता नेपाली कंग्रेसलाई समेत अहिले भाजपाले निकै महत्व पनि दिन थालेको छ। त्यही कारण कंग्रेस महाधिवेशन नजिकिँदै जाँदा कंग्रेसका नेताहरूको भारत भ्रमण समेत बाक्लिन थालेको छ। सभापतिका आकांक्षी विमलेन्द्र निधिबाट सुरु भएको भारत यात्राको क्रम अहिले महामन्त्री शशाङ्क कोइरालासम्म आइपुगेको छ। ती दुई आफ्नो भ्रमणलाई नितान्त व्यक्तिगत देखाउन खोजेपछि राजनीतिक वृत्तमा उनीहरूको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। निधिको भ्रमण लगत्तै भारतीय सत्तारूढ दल भाजपाका विदेश मामिला प्रमुख विजय चौथाइवाको निमन्त्रणामा कंग्रेसका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा नेपाली कंग्रेसको टोली भारत पुगेको थियो। त्यसअघि चौथाइवालेले समेत महतकै निमन्त्रणामा नेपालको भ्रमण गरिसकेका थिए।
होइन, यो भ्रमण त्यो होइन। विशेष गरेर केपी ओलीको समयमा सम्बन्ध भारतसँग पनि चीनसँग पनि, कहिले भारतसँग कहिले चीनसँग बिग्रेको र हाम्रो मुख्य उद्देश्य भनेको भारतीय जनता पार्टी अहिले दिल्लीमा बसेको अथवा दिल्ली सरकार चलाएको लगभग 8 वर्ष हुन लाग्यो। त्यही कारणले पनि रुलिङ पार्टीसँग पनि हाम्रो समन्वय राम्रो भयो भने यसले दुई देशको रिलेसनलाई पनि सहजीकरण गर्छ भन्ने मुख्य उद्देश्यले हामी यो भारत भ्रमण गरेको हो।
निधि झैं कोइरालाले पनि भारत भ्रमणलाई मुम्बईमा उपचाररत नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था बुझ्ने बहाना बनाएका छन्। निधिले त्यसबेला दिल्ली पुगेर भाजपाका नेताहरूलाई समेत भेटेका थिए। अहिले कोइरालाले पनि भाजपाका अध्यक्षसहित वरिष्ठ नेताहरूलाई भेट्नेछन्। तर निधिको भेटघाट झैं कोइरालाले गर्ने भेटघाटलाई पनि गोप्य राखिनेछ। सहमहामन्त्री महत सहितको टोलीको भ्रमणका क्रममा भाजपाका प्रभावशाली नेता एवं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालले राष्ट्रवाद र आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्ने धारणा राख्दै नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्ने कुरा घुमाउरो पारामा राखेका थिए। महतको टोलीका सदस्यहरू भने यस विषयमा केही बोल्न चाहँदैनन्। त्यही टोलीमा रहेका कंग्रेसका नेतामध्ये एक उदय शमशेर राणा अन्तरपार्टी सम्बन्ध विस्तारका लागि मात्र भ्रमण भएको दावी गर्छन्।
के सबै हिन्दू त हो नि, हामी सबै के पूजा गरिरहेछौँ, पाठ गरिरहेछौँ। त्यही कारण यो बेकारको कुराहरू हेर्नुहोस्, यस्तो यस्तो कुरामा अब यो यस्तो मौका पाएकोलाई केही तत्त्वहरूले जमजमाउन सक्छन्, जस्तो ज्ञानेन्द्रका मान्छेहरूले, पहिलेका यो मण्डलीहरूले यिनीहरूलाई शशाङ्कहरूलाई युज गर्ने, इन्डियाले त्यही बीजेपीको पनि त्यो एजेन्डामा केही सहानुभूति हुनसक्छ। तर पार्टीमा अब महाधिवेशन हुन लाग्दाखेरि त्यसमा डिभिजन गराएर हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि ल्याउन सक्छन् यिनीहरूले। त्यो एजेन्डाको लागि यो शशाङ्क कोइराला प्रयोग हुन सक्छन्।
जस्तो त्यो एजेन्डा।
त्यति मेरो त्यति अरू के।
नेताले बोल्न नचाहे पनि महतको टोलीलाई झैं अहिले महामन्त्री कोइरालालाई पनि भाजपाले आफ्नो हिन्दुत्वको मिसन बारे जानकारी गराउनेछ। अहिले कंग्रेसमा हिन्दुत्वको विचार अघि सार्ने नेताहरूलाई मिलाएर लैजाने योजनामा भारत छ। स्कटल्याण्डमा मोदीले समेत दुई देश बीचको सम्बन्धका बारेमा भन्दा पनि नेपालको संस्कृति जगेर्नामा देउवालाई राजी गराउने प्रयास गर्नेछन्। त्यसको बदलामा देउवालाई सभापति बन्न आफूले सहयोग गर्ने आश्वासन समेत मोदीले दिनेछन्। तर।
तर जे भए पनि नेपाल र भारतबीच सीमा तथा अन्य विषयका कारण चिसिएको सम्बन्धमा मिठास ल्याउनु आवश्यक भइसकेको छ। हुन त भाजपासँग नेपाली कंग्रेसको त्यति घनिष्ठ सम्बन्ध थिएन। त्यही कारण दुई निकट छिमेकी मुलुकको सत्तामा रहेका दुई दलबीच निकट सम्बन्ध कायम हुनु पनि आवश्यक छ।